हेलो एन्ड नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त म सबैजनाको स्वागत गर्न चाहन्छु यस च्यानलमा। आशा गर्छु तपाईहरू सबै आरामै हुनुहुन्छ। आज म आइसकेको छु एउटा अर्को नयाँ क्लास लिएर, बिजी एकाउन्टिङ सफ्टवेयरको एउटा अर्को नयाँ क्लास लिएर म आइसकेको छु हजुरको माझ। सबभन्दा पहिला त मैले कम्पनी ओपन गर्छु। त्यस पछाडि यहाँनिर गएर मैले युजर नेम र पासवर्ड राखेर कम्पनी ओपन गर्छु। ओपन गरिसके पछाडि आज हामीले हेर्ने टपिक भनेको के हो त भन्दाखेरि ट्रान्ज्याक्सन है। ट्रान्ज्याक्सनमा हामीले पर्चेज कसरी गर्ने, सेल्स कसरी गर्ने हैन, अनि त्यस्तै गरेर सेल्स रिटर्न कसरी गर्ने, पर्चेज रिटर्न कसरी गर्ने, पेमेन्ट कसरी गर्ने, रिसिप्ट कसरी गर्ने, अनि त्यस्तै गरेर जर्नल कसरी गर्ने, त्यसको विषयमा आज हामीले हेर्नेछौँ। सबभन्दा पहिला त पर्चेजबाट सुरु गरौँ। सबभन्दा पहिला पर्चेजमा गएर यहाँ के गर्ने त भन्दाखेरि क्लिक गरिसकेपछि एड मोडिफाई लिस्ट भनेर आउँछ। यहाँनिर गएर एड गर्ने। अब एड गरिसक्यो भने के गर्ने भन्दाखेरि यहाँनिर डेट राख्ने। सपोज 4 महिना 2 गते खरिद भइरहेछ भनेर यहाँनिर मैले डेट राखेँ। डेट राखिसके पछाडि यहाँनिर मैले के गर्छु त बिल नम्बर राख्छु। सपोज बिल नम्बर 123 छ भने यहाँनिर मैले 123 राखेँ। त्यस पछाडि यहाँनिर पर्चेज टाइपमा के राख्ने त भन्दाखेरि अब भ्याट हो भने भ्याट 13% होइन, भ्याट लागेको छैन भने चाहिँ भ्याट एक्जेम्प्ट, अथवा कुनै सम्पत्ति खरिद गरिरहेछौँ भनेपछि त्यो केसमा भ्याट 13% सिपी भनेर छान्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ मैले के गरेँ त भ्याट 13% छानेँ। यदि छानिसकेपछि अब पार्टीमा अब सपोज यहाँ गएर मैले के गर्छु त भन्दाखेरि मैले बनाएको पार्टी कुनै छ भनेपछि यहाँनिर गोर्खा ट्रेडर्स भन्ने पार्टी छ। यदि यो बाहेक अरू कुनै पार्टी छ भने चाहिँ यहाँनिर हामीले F3 गरेर के गर्न सक्छौँ त क्रिएट गर्न सक्छौँ है। सर्टकट F3ले हामीले क्रिएट गर्न सक्छौँ। त्यस पछाडि यहाँनिर मैले गोर्खा ट्रेडर्स भनेर छाने। यहाँनिर न्यारेसन लेख्न सकियो होइन, लेख्न सकियो, आवश्यक चाहिँ छैन। यदि लेख्नु पर्यो भने लेख्न सक्यो, होइन भने चाहिँ खाली छोड्दा नि हुन्छ है। त्यस पछाडि यहाँनिर आइटममा गएर अब हामीले खरिद गरेको आइटम के हो त होइन, सपोज यहाँ भएको आइटम हो भने चाहिँ यहाँनिर नाम सर्च गरेर भेटिन्छ। यदि यहाँ नभएको आइटम हो भने चाहिँ यहाँनिर हामीले के गर्न सक्छौँ त F3 गरेर क्रिएट गर्न सक्छौँ है। आइटम क्रिएट गर्ने तरिका मैले देखाइसकेको छु। अब त्यस पछाडि यहाँनिर मैले आइटम चुज गरेँ। अनि त्यस पछाडि अब खरिद गरेको कति हो त क्वान्टिटी भन्दाखेरि 100 कार्टुन खरिद गरे हो होइन। अनि यसको भ्याट बाहेकको एक कार्टुनको मूल्य कति पर्न जान्छ सपोज भनेपछि 650 पर्न जान्छ भने यहाँनिर मैले 650 राखेँ। त्यस पछाडि यहाँनिर गएर तल ट्याबले सिधै हामी बिल सन्ड्री हाल्ने ठाउँमा आउँछौँ होइन। ट्याब गऱ्यो भने नेक्स्ट स्टेपमा आउँछ। त्यस पछाडि यहाँनिर बिल सन्ड्रीमा भ्याट भनेर सर्च गऱ्यो भने यहाँनिर हाम्रो भ्याट 13% आउँछ, अटोमेटिक क्यालकुलेट हुन्छ। अनि यसलाई सेभ गर्ने है। अनि यहाँ गएर ओके गऱ्यो भने के हुन्छ त सेभ हुन्छ। यति भइसक्यो भनेपछि हामी अब ब्याक गरेर अब सपोज केही मिस्टेक भयो चढाउँदाखेरि भने चाहिँ हामीले यहाँ गएर मोडिफाईमा गएर त्यो बिल नम्बर राखेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई सच्याउन सक्छौँ है। सपोज बिल नम्बर मिस्टेक भयो अरे मेरो, मैले यहाँ गएर 123 122 हाल्ने ठाउँमा 123 भयो भने यहाँनिर मैले 122 राखेर फेरि यसलाई के गर्न सक्छु त भन्दाखेरि सेभ गर्न सक्छु है। जे मिस्टेक भए पनि हामीले के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ है। त्यस पछाडि अर्को भनेको हाम्रो के छ त सेल्स छ। अब सेल्समा पनि सेम त्यही तरिकाले के गर्न सक्यो त एड मोडिफाई लिस्ट भनेर छ। यहाँनिर गएर मैले एडमा गएँ। एडमा गइसकेपछि अब सपोज 5 गतेको दिन सेल्स भइरहेछ होइन। अब त्यस पछाडि यहाँनिर सेल्स टाइपमा यहाँनिर गएर मैले भ्याट 13% छानेँ। त्यस पछाडि यहाँ गएर पार्टी अब कसलाई बेचिरहेको हो त भन्दाखेरि सपोज श्याम भन्ने मान्छेलाई बेचिरहेको छु मैले भनेपछि यहाँनिर मैले श्याम भनेर छान्न सकेँ। त्यस पछाडि यहाँनिर न्यारेसन लेख्न सक्यो, अहिले मैले लेखेन, खाली छोडेँ। त्यसपछि यहाँ गएर आइटममा अब बेचेको आइटम के हो त, सपोज ल त्यही करेन्ट चाउचाउ बेचिरहेको छु भनेपछि मैले अब सपोज त्यो मान्छेले श्याम भन्ने मान्छेलाई मैले 2 कार्टुन अब यहाँ पिस देखिरहेछ, डिफल्टमा हामीले पिस राखेका थियौँ। यहाँ गएर हामीले के गर्न सक्छौँ त, सी दाब्यो भने कार्टुन आउँछ, कार्टुन छानेर अनि बेच्न सक्यो है। त्यस पछाडि यहाँनिर कार्टुन प्राइस पर कार्टुनमा कति राख्न सक्यो त भन्दाखेरि सपोज 650 खरिद परेछ भनेपछि 100 रुपियाँ मार्जिन राखेर 750मा बेचिदिएँ मैले। त्यस पछाडि यहाँ गएर ट्याब गरेर सिधै तल के गर्न सक्यो त, भ्याट लगाउन सक्यो। अनि F2 गर्यो, F2 गर्यो अनि स्केप गर्यो, के भयो त, सेभ भयो। प्रिन्ट गर्नु पर्यो भने यास गर्न सक्यो है त्यहाँनिर। त्यस पछाडि यहाँ गएर यति भइसक्यो भनेपछि अब नेक्स्ट भनेको हाम्रो के छ त भन्दाखेरि सेल्स रिटर्न छ। सेल्स रिटर्न भनेको हामीले जुन सेल्स गरे हो त्यो यदि फिर्ता भयो भनेपछि त्यो केसमा हामीले के गर्न सक्छौँ त, सेल्स रिटर्न इन्ट्री गर्न सक्छौँ है। फिर्ता भयो भनेपछि, बिक्री फिर्ता भयो भने सेल्स रिटर्नमा इन्ट्री गर्न सक्यो हैन। अब यहाँ गएर यो गर्ने पनि सेम तरिका हो, यहाँ गएर एड गर्ने, त्यसपछि यहाँ गएर अब कुन दिनमा फिर्ता भइरहेछ त भन्दाखेरि सपोज 6 गतेकै दिनमा फिर्ता भइरहेछ भने यहाँ गएर मैले के गर्छु त, भ्याट 13% राखेँ। त्यसपछि अब कोबाट फिर्ता आयो त, श्याम भन्ने मान्छेलाई बेचेको थिएँ त्यसैले फिर्ता गरिरहेछ भनेपछि यहाँ गएर अब बिल नम्बर, यहाँनिर बिल नम्बर माग्यो। भाउचर नम्बरमा मैले के गर्छु त भन्दाखेरि यहाँनिर 1 जे सेल्समा परेको भए त्यही भाउचर नम्बर यहाँनिर राख्यो भने हाम्रो के हुन्छ, अलिकति सजिलो हुन्छ। हामीले आइटमहरू खुलाइराख्नु पर्दैन, अटोमेटिक यसले के गर्छ त, पिक गर्छ। जस्तो यहाँ गएर do you want to copy voucher item details भन्यो, यहाँ गएर यस गर्यो भने यसरी यसले के गर्छ त, यो पिक गर्छ। यो अप्सन चाहिँ नयाँ भर्जनमा मात्रै छ है, पुरानो भर्जनहरूमा चाहिँ यो अप्सन छैन। त्यसपछि यहाँनिर न्यारेसन लेख्न सक्यो है। अब आइआरडी बिलिङको केसमा चाहिँ सेल्स रिटर्न हामीले बिल सच्याउन मिल्दैन, त्यसमा सेल्स भाउचरलाई मोडिफाई गर्न मिल्दैन, त्यो कारणले गर्दाखेरि सेल्स रिटर्न प्रयोग गर्छौँ हामीले। आइआरडी बिलिङवालामा चाहिँ त्यो सेल्स रिटर्न भनेको हाम्रो के हुन्छ त, क्यान्सल गरे जस्तै हुन्छ है। अब जस्तो मोडिफाई गर्न मिलेन, त्यसले गर्दाखेरि हामीले के गर्न सक्छौँ, डिलिट गर्न मिलेन, त्यसले गर्दाखेरि सेल्स रिटर्न चढाएर त्यो दुईवटा सेल्स र सेल्स रिटर्नलाई हामीले एडजस्ट गर्न सक्छौँ है। अब जस्तो यहाँ गएर सेल्स रिटर्न भयो, यसलाई सेभ गऱ्यो भने सेभ हुन्छ, तर अहिले मैले सेभ गरेन, ब्याक गरेँ है। मैले हजुरहरूलाई चढाउने तरिका चाहिँ सिकाइदिएँ है। त्यसपछि यहाँ गएर पर्चेस रिटर्न पनि सेम त्यही तरिकाले हो है। यहाँ जाने, एड गर्ने, अनि सेम त्यही तरिकाले जसरी सेल्स रिटर्न गरेछ त्यही तरिकाले अब यो पर्चेस रिटर्न भनेको चाहिँ खरिद फिर्ताको केसमा हुन्छ है। खरिद फिर्ता भयो भने चाहिँ हामीले पर्चेस रिटर्न युज गर्छौँ। अब सेल्स रिटर्न र पर्चेस रिटर्नको अरू पनि काम हुन्छ, जसको विषयमा हामी बिस्तारै बिस्तारै सिक्दै जानेछौँ हैन। अब कुन बेलामा सेल्स रिटर्न प्रयोग हुन्छ, कुन बेलामा पर्चेस रिटर्न प्रयोग हुन्छ। मेन त भइहाल्यो, खरिद फिर्ता भयो भने पर्चेस रिटर्न, बिक्री फिर्ता भयो भने सेल्स रिटर्न। त्यो बाहेकको कुन कुन केसमा प्रयोग गर्न सकिन्छ त भन्दा त्यसको विषयमा चाहिँ हामी पछि हेर्नेछौँ। त्यस पछाडि यहाँ गएर मैले ब्याक गरेँ, अहिले पर्चेस रिटर्न चढाएन मैले। अब जोबाट खरिद गरे हो त्यसलाई पेमेन्ट गर्नु पर्यो भने चाहिँ अब यहाँ गएर हामीले के गर्न सक्यो त, पेमेन्टमा गएर एड गर्न सक्यो है। त्यस पछाडि यहाँ गएर अब कति कतिको दिन पेमेन्ट भइरहेछ भनेपछि सपोज ल 5 गतेको दिन पेमेन्ट गरिरहेछौँ हामीले, कसलाई त भन्दाखेरि त्यही गोर्खा ट्रेडर्स भन्नेलाई पेमेन्ट गरिरहेछौँ। अब उसलाई तिर्नुपर्ने बाँकी रकम भनेको हाम्रो यहाँनिर तल देखिन्छ 73,450 देखिरहेछ भनेपछि मैले सपोज 50,000 मात्रै पेमेन्ट गरेँ हैन, बाँकी चाहिँ के हुने भयो त, क्लोजिङमा बस्ने भयो, बाँकी तिर्नुपर्ने देखिन्छ उसको लेजरमा है। अब त्यस पछाडि यहाँ गएर क्रेडिटमा गएर अब चेकबाट तिरेको छ भने हामीले यहाँनिर ब्याङ्क छान्छौँ है, क्यासबाट तिरेको छ भने क्यास छान्छौँ है। यहाँ गएर मैले क्यास तिरे हो, यहाँनिर क्यास राखेँ हैन। अनि न्यारेसन केही लेख्नु पर्यो भनेपछि यहाँनिर सर्ट न्यारेसनमा पनि लेख्न सक्यो अनि यहाँनिर लङ न्यारेसनमा पनि लेख्न सक्यो है। अहिलेलाई चाहिँ मैले suppose this is a PAYMENT payment भनेर यसरी न्यारेसन लेखेँ अनि यसलाई F2 गरेँ, F2 गरेँ, सेभ भयो है। त्यस्तै गरेर अब पैसा पाइयो, कसैले कस्टमरले पैसा तिर्यो भनेपछि त्यो केसमा चाहिँ हामीले के गर्छौँ त, रिसिप्टमा गएर के गर्छौँ, एड गर्छौँ है। तिर्दाखेरि पेमेन्ट, पाउँदाखेरि रिसिप्ट है। अब त्यस पछाडि यहाँ गएर सपोज 7 गतेको दिन हामीले रिसिप्ट गरिरहेछौँ भनेपछि यहाँनिर मैले अब क्रेडिटमा के हुन्छ भन्दाखेरि क्रेडिटमा हाम्रो हुन्छ कोबाट रिसिभ गरिराखौँ त त्यो है। अब रिसिप्टको केसमा र पेमेन्टको केसमा के फरक हुन्छ भन्दाखेरि पेमेन्टको केसमा हाम्रो क्रेडिटमा क्यास अथवा ब्याङ्क, चेक भएपछि ब्याङ्क, क्यास भएपछि क्यास है, क्रेडिटमा हुन्छ पेमेन्ट गर्दाखेरि भनेपछि रिसिप्ट गर्दाखेरि क्यास र ब्याङ्क चाहिँ केमा हुन्छ त, डेबिटमा हुन्छ हैन। पेमेन्ट गर्दाखेरि डेबिटमा हाम्रो के हुन्छ भन्दाखेरि पार्टी हुन्छ भनेपछि रिसिप्ट गर्दाखेरि पार्टी केमा हुन्छ त, क्रेडिटमा हुन्छ है। त्यस पछाडि अब यहाँनिर अब कुन पार्टी हो भनेर क्रेडिटमा मैले के राखेँ, श्याम भन्ने पार्टीलाई छाने। अब ऊबाट आउनुपर्ने रकम भनेको यहाँनिर तल देखिरहेछ 1695। अब 1695मा उसले कति दियो त भन्दाखेरि 1600 दियो भनेपछि यहाँनिर गएर 1600 राखेर सपोज यसले के दियो त, क्यासै दियो भनेपछि यहाँनिर क्यास राखेँ। अनि त्यस पछाडि यसलाई के गरेँ त, यहाँनिर न्यारेसनमा लेख्न सक्यो, नलेखे पनि यहाँनिर गएर मैले के गरिदिएँ त, सेभ गरेँ है, F2 गरेर। यति भइसक्यो भनेपछि हाम्रो पेमेन्ट, रिसिप्ट हैन, sales, purchase, sales return, purchase रिटर्नको बारेमा हामीले हेरिहाल्यौँ हैन। त्यो बाहेकको अरू भाउचरहरूको विषयमा चाहिँ फेरि नेक्स्ट क्लासमा मैले सिकाउनु छु र अर्को क्लासमा हामीले यसको रिपोर्ट कसरी हेर्ने त्यसको विषयमा पनि हेर्नेछौँ है त। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ, तपाईँहरूको कामको भिडियो हो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। हस् त, फेरि भेटौँला है त।